एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, विश्वभरि नै जीवनका लागि शारीरिक क्रियाकलाप भन्ने मूल नाराका साथ विश्व फिजियोथेरापी दिवस मनाइयो। विभिन्न प्रकारका हाड जोर्नी, नसा, श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूमा विभिन्न प्रकारका व्यायाम र कसरतको माध्यमबाट गरिने उपचार पद्धति हो फिजियोथेरापी। यसर्थ आज हामी यो कार्यक्रममा पनि नेपालमा फिजियोथेरापीको अवस्था र फिजियोथेरापीसँग सम्बन्धित जनशक्तिहरूका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल फिजियोथेरापी एसोसिएसनका अध्यक्ष तथा धुलिखेल अस्पतालका उपप्राध्यापक डाक्टर निश्चल रत्न शाक्य। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
डाक्टर, विश्वभरि नै अहिले फिजियोथेरापी दिवस मनाइयो। फिजियोथेरापी भन्नाले के बुझ्ने?
फिजियोथेरापी भन्नाले चाहिँ नेपालीमा भन्नुपर्ने हो भने चाहिँ यसलाई भौतिक चिकित्सा भनेर बुझ्नुपर्दछ। र फिजियोथेरापी भन्नाले तपाईँले भन्नुभयो जस्तै भर्खरै फिजियोथेरापिस्टले चाहिँ विभिन्न विशेष गरी हाड जोर्नी तथा मांसपेशीहरू भयो, नसा सम्बन्धी रोगहरू, श्वास प्रश्वासको विभिन्न समस्याहरूलाई चाहिँ त्यस्ता खालका बिरामीहरूलाई चाहिँ राम्रोसँग जाँच परीक्षण गरेर के रोग भएको हो त्यो पत्ता लगाइकन अनि विभिन्न तातो चिसो वैज्ञानिक तरिकाले चाहिँ प्रयोग गरेर र फिजियोथेरापीमा प्रयोग गरिने विभिन्न प्रकारका वैज्ञानिक व्यायामहरू युज गरेर चाहिँ बिरामीहरूलाई ठिक पार्ने गरिन्छ। यसलाई नै फिजियोथेरापी भनिन्छ बेसिकली। र फिजियोथेरापीमा चाहिँ के के विधाहरू हुन्छ भन्दाखेरि जस्तै मांसपेशी भयो, हामीले मस्कुलोस्केलेटल फिजियोथेरापी भनेर भन्छौँ। त्यसबाहेक न्युरोलोजिकल फिजियोथेरापी भनिन्छ। आजभोलि कार्डियोलोजीमा पनि त्यतिकै फिजियोथेरापीको इम्पोर्टेन्स छ। सघन उपचार कक्षमा भयो, बालबच्चाहरूको लागि एनआइसियु, पिआइसियुमा भयो, अनि महिला स्वास्थ्यको लागि पनि भयो। त्यस्तै गरी जेरियाट्रिक्स यो बुढापाकाहरूको स्वास्थ्यको लागि भयो। त्यस्तै गरी आजभोलि चाहिँ स्पोर्ट्समा पनि फिजियोथेरापीको उत्तिकै महत्त्व छ हैन। सो अनि डिजेबिलिटी सेक्टरहरूमा भयो, हामी कम्युनिटी बेस्ड रिहेबिलिटेसनहरू भन्छौँ हैन। सो विभिन्न सेक्टरमा चाहिँ फिजियोथेरापीको चाहिँ एकदमै ठुलो भूमिका रहेको छ।
अस्पतालमा आउने बिरामीहरूमा देखिन्छ हैन डाक्टर, बिरामीले भन्छन् कि तपाईँले चाहिँ फिजियोथेरापी गर्नुपर्छ भनेर भन्यो भने उहाँहरूको भनाइ हुन्छ, जहिले पनि म त घरमा एक्सर्साइज गरि नै राखेको हुन्छु, म तल माथि गरि नै राखेको हुन्छु, काम गरि नै राखेको हुन्छु, मलाई किन फिजियोथेरापी चाहियो भन्नुहुन्छ हैन। फिजियोथेरापी र यो दैनिक रूपमा गरिने जुन क्रियाकलाप छ त्यसमा के भिन्नता छ?
हो, तपाईँले
उहाँहरूको फेरि अर्को जिज्ञासा हुन्छ, डाक्टरले फिजियोथेरापी लेख्थ्यो, अब व्यायाम गरेर कसरत गरेर पनि काहीँ रोग निको हुन्छ र भन्ने प्रश्न हुन्छ।
हो, यो तपाईँले एकदमै सही कुरा उठाउनुभयो। हामीले बिरामीहरूलाई हेर्दाखेरि पनि अस्पतालमा पनि यस्तै खालको बिरामीहरू धेरै आउँछन्। हामीले फिजियोथेरापीमा यस्तो यस्तो गर्नुपर्छ भने नि यस्तो त हामीले यस्तो दिनौँ त व्यायाम त हामीले खेतबारीमा पनि गरिरहेको हुन्छ, हिँड्दा डुल्दा तलमाथि गर्दा सधैँ यस्तै भइरहेको हुन्छ, किन गर्ने भन्ने हुन्छ। तर खासमा कुरा के हो भन्दाखेरि फिजियोथेरापीमा चाहिँ हामीले मैले अघि नै जस्तै भनिहालेँ, कहाँनिर चाहिँ तपाईँलाई एक्ज्याक्टली प्रब्लम भएको मांसपेशीमा हरेक शरीरको विभिन्न भागमा हुने मांसपेशीहरूले कसरी फङ्सन गर्छ हैन, हाड जोड्नेलाई त्यसरी कसरी प्रभाव पार्छ भन्ने हामीले एउटा वैज्ञानिक तौरले चाहिँ पढेर आएर चाहिँ त्यसलाई चाहिँ बिरामीलाई कसरी निको पार्न सकिन्छ भन्ने हिसाबले त्यो अवस्थामा बिरामीलाई जस्तो खालको चाहिँ व्यायामहरू चाहिने हो, कसरतहरू चाहिने हो, त्यही मात्र साइन्टिफिक वेबाट चाहिँ हामीले गर्न सिकाउँछौँ। त्यही चाहिँ फरक छ, हामी अलिक वैज्ञानिक तौरमा जान्छौँ।
हजुर, अलिकति नेपालको कुरा गरौँ होइन, नेपालमा फिजियोथेरापीको अवस्था कस्तो पाउनु भएको छ?
अब तपाईँलाई सरस्वती भन्ने हो भने नेपालमा फिजियोथेरापीको इतिहासकै कुरादेखि सुरु गर्ने नै हल्का 45 इयर्स, 45 वर्षभन्दा बढीको चाहिँ नेपालमा फिजियोथेरापीको इतिहास छ भनौँ न, 1970देखि सुरु भएर। र 1970मा चाहिँ पहिले फिजियोथेरापिस्ट नैहरू भनेर त होइन, तर सामान्य ट्रेनिङहरू गरेर स्पेसली आर्मीमा त्यहाँबाट चाहिँ फिजियोथेरापी सुरु भएको पाइन्छ। त्यसपछि चाहिँ 1983तिर यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत आइओएममा चाहिँ सिपिटी लेभलको फिजियोथेरापीहरूको उत्पादन त्यहाँबाट सुरु भएको पाइन्छ र 1990तिर गएर यो कोर्स चाहिँ बन्द भएको हो। त्यसपछि 1990तिर तपाईँ भन्नुहुन्छ भने एचआरडिसी संस्थाले चाहिँ 3 महिने फिजियोथेरापी तालिम दिने र उत्पादन गर्ने त्यस्तो एउटा पनि रन गर्नुभएको थियो कोर्स। त्यसपछि आएर सन् 2000तिर आएर चाहिँ धुलीखेल अस्पतालबाट चाहिँ फेरि सिपिटी कोर्स, यो चाहिँ डिप्लोमा लेभलको कोर्स चाहिँ सुरु भएको हो। त्यो जुन चाहिँ 2009 सालमा आएर बन्द भयो। त्यसपछि यही कोर्सलाई चाहिँ अपडेट गर्ने, यही के भन्छ प्रोफेसनललाई चाहिँ अपडेट गर्ने अब भनेर चाहिँ 2010 ताका चाहिँ आएर फेरि ब्याचलर अफ फिजियोथेरापी कोर्स भनेर सुरु गर्यो। त्यसपछि अहिले यो कोर्स रन भइरहेको छ नेपालमा। ब्याचलर स्नातक तहको पढाइ हेर्ने हो भने काठमाडौँ युनिभर्सिटी अन्तर्गत मात्र यो चाहिँ विधामा पढाइ हुन्छ र अहिले हालसम्म लगभग 3वटा ब्याच चाहिँ काठमाडौँ युनिभर्सिटीबाट पास भइसकेको अवस्था छ र अहिले हामीसँग नेपालमा करिबन 120 जतिभन्दा बढीको हाराहारीमा विद्यार्थीहरू फिजियोथेरापी पढिरहेका छन् स्नातक तहमा चाहिँ, होइन?
भनेपछि डाक्टर फिजियोथेरापीसँग सम्बन्धित होइन विभिन्न प्रकारका जनशक्तिहरू हुनुहुँदो रहेछ होइन।
हुनुहुन्छ।
फिजियोथेरापिस्ट भनिन्छ नि होइन, जस्तो कसैलाई चाहिँ अस्पतालमा गयो अथवा सानो कुनै क्लिनिकमा पनि यहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ भनेर भनिन्छ होइन।
हजुर। हो हो
फिजियोथेरापिस्ट भन्नाले चाहिँ कस्तो जनशक्तिलाई बुझ्ने त?
हो। अब यो एकदमै राम्रो पाटो हो, प्रश्न हो। फिजियोथेरापिस्ट भन्नाले चाहिँ जस्तै हाम्रो छाता सङ्गठन छ वर्ल्ड कन्फेडरेसन अफ फिजियोथेरापी भनेर, त्यस अनुसार चाहिँ एउटा यो प्रोफेसनमा फिजियोथेरापिस्ट भनाइनको लागि चाहिँ ब्याचलर लेभलको कोर्स चाहिँ गरेको हुनुपर्छ, होइन? जसले 4 वर्ष 4.5 वर्षको कोर्स चाहिँ फिजियोथेरापीमा गरेको हुन्छ ब्याचलर्समा, त्यस्तो खालको जनशक्तिलाई चाहिँ फिजियोथेरापिस्ट भनिन्छ। र अब मास्टर्स गरेर स्नातकोत्तर तहको पढेर आउनेहरूलाई पनि फिजियोथेरापिस्ट भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। यसबाहेक अरू अन्य अब short training course, distance course यस्तो पढेर आएकोहरू पनि कतै कतै पाइन्छ, या त 3 महिने 6 महिने तालिम लिनेहरूले पनि आजभोलि चाहिँ आफूलाई फिजियोथेरापिस्ट भन्ने त्यस्तो खालको प्रविधि पनि छ, होइन? त्यसलाई चाहिँ यसरी नै बुझ्नुपर्छ।
जस्तो डाक्टर अहिले सुनिन्छ होइन, विभिन्न नाम चलेकै अस्पतालहरू जस्तो भनौँ स्पार्क हेल्थ होम भयो होइन, त्यस्तै गरेर सहारा भयो, त्यस्तै गरेर अघि तपाईँले भन्नुभयो एचआरडिसी भन्नुभयो होइन, यिनीहरूले पनि 2-3 महिने ट्रेनिङहरू चाहिँ फिजियोथेरापीमा सञ्चालन गरिरहेका हुन्छन् होइन, र त्यही जनशक्तिहरू चाहिँ बाहिर गएर फिजियोथेरापिस्टको रूपमा काम गरिरहेका हुन्छन् होइन।
हजुर। हजुर।
यस एकातर्फ चाहिँ यतापट्टि स्नातक तहका जनशक्ति पनि छन् र स्नातकोत्तर का जनशक्तिहरू पनि छन् होइन, ती पनि फिजियोथेरापिस्ट भयो। यसमा तपाईँको धारणा के छ?
अब यसमा एकदमै कुरा स्पष्ट छ, किनभने यो नेपाल हेल्थ प्रोफेसनल काउन्सिल भनेर छ, हामी जहाँ चाहिँ दर्ता हुन्छौँ, उहाँहरूको दर्ता प्रक्रिया अनुसार चाहिँ जसले 4.5 वर्षको कोर्स गर्छ या मास्टर गर्छ उसलाई नै फिजियोथेरापिस्ट भन्ने हो। त्यसबाहेक अन्य कुनै 3 महिने 6 महिने कोर्सबाट कसैले तालिम प्राप्त गरेर त्यसरी आएको छ भने उहाँहरू वैधानिक रूपले चाहिँ उहाँहरूलाई फिजियोथेरापिस्ट भन्न मिल्दैन। यद्यपि यदाकदा मैले आफैले पनि सुन्ने गर्छु, हाम्रो एसोसिएसनमा पनि यस्ता खालका थुप्रै कम्प्लेनहरू आउँछ कि फलानु मान्छेले चाहिँ आफूलाई फिजियोथेरापिस्ट बनाएर यस्तो गर्छ भनेर, र त्यस्तो हो भने चाहिँ हामीलाई खबर गरिदिनु भए हामी चाहिँ त्यसमा अझै प्रक्रिया अगाडि बढाउन सक्छौँ होला। र त्यस्तो पाइएको खण्डमा चाहिँ आफू पनि एकदम सतर्क हुनु पर्यो।
हजुर, जस्तो हाम्रो घर दैलोमा होइन, घरबाट निस्किन साथै 2-3 मिनटको बाटो हिँड्न साथ हामी देख्छौँ कि यहाँ फिजियोथेरापी को सेवा उपलब्ध छ होइन, नसा च्यापिने, हाड जोर्नीसँग सम्बन्धित समस्याहरूमा चाहिँ फिजियोथेरापी सेवा उपलब्ध छ भनेर भनिन्छ।
हजुर। हो हो।
यसरी घरै पछि फिजियोथेरापीका क्लिनिकहरू सञ्चालन गर्दाखेरि होइन, कति बिरामीहरूमाथि ठगी त भएको छैन? के ती बिरामीहरू जो चाहिँ ती क्लिनिकहरूमा पुग्छन् तिनीहरूले गुणस्तरीय सेवा पाएका छन् त?
अब यसमा यस्तो छ, हाम्रो देशमा के भन्दाखेरि फिजियोथेरापिस्टहरूले पढेर त्यत्रो मिहिनेत गरेर पढेर आइसकेपछि अब कहाँ काम गर्ने भन्ने एउटा जुन स्थिति छ, अलि नयाँ आइसकेका फिजियोथेरापिस्टलाई जुन पहिला पहिलाका छन् उहाँहरूले त आफ्नो ठाउँमा अब काम गरेर इस्टाब्लिस भइराख्नु भएको छ, तर नयाँ आउने फिजियोथेरापिस्टहरूलाई चाहिँ साँच्चै नै समस्या छ। किनभने तपाईँ सरकारी संयन्त्रमा पनि हेर्नुहुन्छ भने फिजियोथेरापीको पर्याप्त मात्रामा यो जब ओपनिङ भ्याकेन्सीहरू खोलेको पाइँदैन। जस्तै मैले अहिले रिसेन्टली हेर्दाखेरि गभर्मेन्ट पोस्टमा हेर्ने भने करिबन 17 जना मात्र फिजियोथेरापिस्टहरू हुनुहुँदो रहेछ, त्यसमा पनि केही पदहरू खाली छन् सरकारी लेभलमा, होइन?
सरकारी लेभलमा। हजुर।
17 जना मात्र फिजियोथेरापिस्टहरू छन्, त्यसमा पनि 3वटा जति रिक्त स्थानमा छ जुन चाहिँ अहिलेसम्म पदपूर्ति भएको छैन। अब बाँकी रह्यो, अब सरकारीमा नभएपछि लोकसेवा नलड्ने भएपछि अब जान्छन् प्राइभेट अस्पतालहरूमा। प्राइभेट अस्पतालहरूमा पनि कस्तो छ आजभोलि भन्दाखेरि ठुल्ठुलो अस्पतालहरूले चाहिँ अलिकति फिजियोथेरापीको महत्त्व बुझ्न थालेको अवस्था छ अहिले, र त्यही अनुसारले रिक्रुटमेन्ट भ्याकेन्सीहरू पनि खोल्ने गरेको छ। तर अब सानसानो यो क्लिनिकहरूमा पनि आजभोलि हामीले एकदमै देख्ने गरेका छौँ होइन। किनभने अब यो पार्ट टाइम जब जस्तो पनि हुनसक्ला होइन, या त जब नपाएर भौतारिरहेको अवस्थामा कहाँ जाने के गर्ने भन्दाखेरि अब आफैले खोलिदिउँ न तेरो सानो क्लिनिक भनेर त्यसरी पनि चलाउने गरिरहेको हुन्छ। अब सुविधाको हिसाबले चाहिँ या त जनतालाई कसरी सेवा चाहिँ दिइरहेको होला भन्ने विषयमा एकदमै नराम्रो स्थिति छ भनेर त म भन्दिनँ, किनभने उहाँहरूले पनि पढेर आउनुभएको आफ्नो अब सिप, यो फिजियोथेरापी एकदमै एउटा सिप हो होइन, एउटा सिर्जना हो। राम्रोसँग पढेर आएको खण्डमा चाहिँ बिरामीहरूलाई चाहिँ यसले राम्रै सुविधा सेवा सुविधा दिन सक्छ भन्ने चाहिँ मलाई लाग्दछ। तर पनि यदाकदा तपाईँले भन्नुभयो अनुसार फिजियोथेरापिस्टहरू कहिलेकाहीँ चाहिँ अब प्राय छिमेकी मुलुकहरूबाट पढेर आएका हुन्छन्। अनि कस्तो छ भन्दाखेरि बाहिरबाट पढेर आएका युनिभर्सिटीहरू कलेजहरू कस्ता खालका हुन् होइन, मापदण्ड अनुसार उहाँहरूले राम्रोसँग पढाएर पठाउनु भएको हो कि होइन होइन। अहिले थुप्रै समस्याहरू छन्, जस्तै कतिपय अब हामीले समाचारहरूमा पढ्दा या साथीभाइहरूले भन्दाखेरि कलेजै नगइकन यतिकै डिस्टेन्स लर्निङमा पढ्नेहरू पनि हुन्छ। कोही कोही चाहिँ खालि पैसा तिर्ने, वर्षमा चाहिँ जस्तै 10-15 चोटि पनि कलेजमा नजाने, नेपालमै बस्ने या त इन्डियामै काम गरेर पढ्ने बेलामा काम गरिरहेको हुन्छ। अनि त्यसरी चाहिँ सर्टिफिकेटहरू डिग्रीहरू लिएर आएर चाहिँ आफूलाई फिजियोथेरापिस्ट भनाउनेहरू पनि हुन्छन्। सो त्यस्तोमा चाहिँ
के यसलाई नियमन गर्ने कुनै निकाय छैन त? जस्तो सुनिन्छ नि हाम्रै मित्र राष्ट्र भारतमै पनि होइन, कतिपय युनिभर्सिटीहरू र कतिपय कलेजमा 3 वर्ष कोर्स पढ्न जानुहुन्छ, तर एकचोटि पनि कलेज जानुभएको हुन्न, सर्टेन एउटा फी तिरेपछि उहाँहरूले सर्टिफिकेट लिएर आउनुहुन्छ र यहाँ आएर उहाँहरू नै फिजियोथेरापिस्ट हुनुहुन्छ होइन।
हो हो हो
अर्कोतर्फ फेरि एकदमै मेहनत गरेर पढ्ने फिजियोथेरापिस्टहरू पनि हुनुहुन्छ होइन।
हुन्छन् हुन्छन्
यसलाई नियमन गर्ने कुनै निकाय छैन त? तपाईँहरूले जस्तो काउन्सिलमा दर्ता हुँदाखेरि होइन एउटा लाइसेन्स इक्जामका कुराहरू उठाउनु भएको थियो, त्यो कुराहरू अहिले कहाँ पुगेका छन् त?
हो हो। अब नियमन गर्ने निकाय भन्नाले चाहिँ मुख्य चाहिँ नेपाल स्वास्थ्य व्यवसायी परिषद नै हो होइन।
हजुर।
अनि अब उहाँहरूले चाहिँ यसलाई नै अहिले सायद यो राम्रोसँग नियन्त्रण गर्ने हिसाबले चाहिँ अब आइन्दा चाहिँ कोही पनि विद्यार्थीहरू बाहिर फिजियोथेरापी या त अरू संकाय पनि पढ्न जाने हो भने चाहिँ कुन चाहिँ युनिभर्सिटीमा विद्यालयमा चाहिँ पढ्न जान लागेको हो भनेर पहिले नै सहमति पत्र एउटा चाहिँ परिषदमा बुझाएर जानुपर्ने व्यवस्था चाहिँ बनाएको छ एनएचपिसीमा चाहिँ होइन।
भनेपछि एनएचपिसीमा। हजुर।
त्यसले केही हदसम्म कन्ट्रोल गर्छ होला, किनभने परिषदले अब आफ्नो लिस्टमा भएको यो चाहिँ एफिलिएटेड, यो चाहिँ राम्रो युनिभर्सिटी हो कि होइन, सम्बन्धन प्राप्त हो कि होइन भनेर राखेको आफ्नो लिस्टको कलेजमा जान्छ र त्यसलाई चाहिँ स्वीकृति दिन्छ भने त्यस्तो बाटो पढेर आएकाहरूलाई चाहिँ हामीले केही हदसम्म राम्रै भन्न सकिन्छ होइन, त्यो स्टेपलाई चाहिँ होइन। अब जस्तै मैले त अझै के सुन्छु भन्दा कतिपय यस्ता फिजियोथेरापिस्टहरू पनि छन् नेपालमा जो चाहिँ परिषदमा दर्तै गराउँदैनन्, किनभने अब परिषदले पनि नेपाल अधिराज्यभर कभर गरेर कहाँ के भइराखेको छ भनेर त हेर्न सक्दैन होइन। अब बोर्डर एरियाबाट भित्रतिर, अब नजिकै बोर्डर एरियातिर कतिपय काम गर्ने फिजियोथेरापिस्टहरू सायद रजिस्टरै नभइकन काम गरिराख्नेहरू पनि हुनुहुन्छ, किनभने त्यो एउटा डर छ अब के हुन्छ भन्ने, रजिस्टरै हुन्छ कि हुँदैन काउन्सिलमा भन्ने भयो होइन।
अच्छा।
अनि अब यो जुन तपाईँले लाइसेन्स परीक्षाको कुरा गर्न लाग्नुभयो, यही कुरालाई हामीले अलिकति कन्ट्रोल कसरी गर्न सकिन्छ भनेर नेपाल फिजियोथेरापी सङ्घले पनि एउटा पहल गरेको हो। हाम्रो मागहरूलाई पनि काउन्सिलले चाहिँ एउटा सम्बोधन गरेर लाइसेन्स परीक्षाको चाहिँ एकदम तदारुकताका साथ हामीले गृह कार्य गरेर इभन पत्रिकामा पनि निस्किसकेको हो लाइसेन्स परीक्षाको लागि भनेर। तर अन्तत लास्टमा गएर केही त समस्या भयो, प्राविधिक कठिनाइले गर्दाखेरि लाइसेन्स एक्जाम चाहिँ हुन सकेन है।
अच्छा।
अनि त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। तर अब मलाई चाहिँ एकदम विश्वास छ कि मलाई अब आउँदा दिनहरूमा छिट्टै नै लाइसेन्स परीक्षा हुन्छ भनेर।
हुन्छ भने। अच्छा। डाक्टर, जस्तो एकजना फिजियोथेरापिस्ट होइन स्नातक तहको जनशक्ति हुनको लागि लगभग कति जति खर्च लाग्छ?
हजुर। अब तपाईँलाई जस्तै छिमेकी मुलुकमा भन्ने हो भने जस्तै भारतकै कुरा गरौँ होइन, त्यहाँ 6-7 लाख आइसी यस्तोसम्ममा हुनसक्छ। अझै अब आजभोलि कस्तो भने एकदम बार्गेनिङ चल्छ, पैसा कम, किनभने अब उनीहरूलाई के भन्छ विद्यार्थीहरू तान्नु पऱ्यो, अलिकति सस्तो गराउँदाखेरि चाहिँ अलिक धेरै आउला कि भन्ने मास प्रोडक्सन्स इन्डियामा चाहिँ एकदमै छ। नेपालको अवस्थामा चाहिँ जम्मा एउटाले गरिरहेको छ स्नातक भने भारतमा हेर्नुहुन्छ भने त्यो च्याउसरी छन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पैसाको उसमा रेटमा चाहिँ धेरै तलमाथि हुन्छ। अब नेपालमै कुरा गर्नुहुन्छ भने करिबन 10 लाख जतिको खर्चमा चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ यो पढाइ हासिल गर्न सकिन्छ।
हजुर।
लगभग 10 लाख जति, 10-15 लाखै खर्च हुने भयो होइन, र पढाइ पनि झन्डै 4-5 वर्ष पढ्नु पर्यो होइन। यसरी पढेर आइसकेको जनशक्ति जब नेपाल आउँछ, नेपाल आइसकेपछि धेरैको गुनासो छ, अत्यन्त न्यून पारिश्रमिक चाहिँ दिएको छ होइन।
एकदमै हो हो।
कतिपय अस्पतालहरू, अझ भनौँ प्राइभेट अस्पतालहरूले एउटा 2-3 महिना ट्रेनिङ लिएको फिजियोथेरापीको जनशक्तिलाई र 4-5 वर्ष त्यो मात्रै होइन, अझ स्नातकोत्तर भनेको त 8 वर्ष भयो होला होइन, 8 वर्ष चाहिँ आफ्नो अध्ययन अवधि बिताएको जनशक्तिलाई दिने पारिश्रमिक पनि उस्तै उस्तै छ, एकदमै न्यून पारिश्रमिक छ, श्रमको शोषण भइरहेको छ भन्नुहुन्छ।
हो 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 एकदमै।
यसप्रति नेप्टाले के गर्दैछ?
हामीले अब यसमा चाहिँ हामीलाई पनि केही कठिनाइहरू छ, जस्तै एसोसिएसनमा हामीहरू पनि सबै स्ट्रगलिङ फिजियोथेरापिस्टहरू नै हौँ होइन, र हामीलाई यस्तो खालको चाहिँ कम्प्लेन्सहरू धेरै आउने गर्छ, फिजियोथेरापीको लागि चाहिँ केही गर्नु पऱ्यो यो भएन भनेर। हामीले देखेको चाहिँ कस्तो भन्दाखेरि फिजियोथेरापिस्टमा जस्तै हामीले भनौँ यो लोवर लेभलको जुन जनशक्ति छ उसलाई नै परिचालन गरेर एउटा हस्पिटलमा पनि अब मैले पनि आफैले अहिलेसम्म बुझ्न सकेको छैन, तपाईँलाई लोवर लेभलको स्टाफ लिएर चाहिँ अनि त्यहाँबाट अलिक कम पैसामा अलिक त्यो शोषण गरेर त्यसरी अब नाफामुखी भएर चाहिँ संस्थाहरू चलाउन खोज्दाखेरि जनतालाई जुन हामीले सेवा सुविधा दिनुपर्ने हो त्यसमा चाहिँ डेफिनेटली कम्प्रोमाइज चाहिँ भएकै हो होइन। हामीले विभिन्न ठाउँमा चाहिँ यो भनिराखेका पनि छौँ, यो कतिपय संस्थाहरूमा हामीले इन्डाइरेक्टली भन्ने पनि गर्छौँ कि यो जुन तलबकै कुराहरू भन्ने हो, स्यालेरीहरूको कुराहरू चाहिँ यति कममा चाहिँ हुँदैन। त्यसले गर्दाखेरि जस्तै अब तपाईँलाई जस्तै अहिले त के छ तलबको के कुरा गर्नुहुन्छ, जस्तै कतिलाई 2-3 महिनासम्म भोलिन्टियर गर्ने, 5 महिनासम्म भोलिन्टियर गराइसकेपछि मात्रै अनि त्यहाँबाट चाहिँ स्यालेरी बेसमा काम गराउने संस्थाहरू पनि छन् केही केही है।
अब यसलाई रोक्नको लागि यहाँहरूको पहल कस्तो छ त?
फेरि अब यसलाई रोक्नको लागि भनेर हामीले एकदमै यसको लागि एकदम डेफिनेट हामीले कुनै अहिले कार्य चाहिँ गरेका चाहिँ छैनौँ, तर सायद यसको लागि गर्ने भनेको सायद श्रम मन्त्रालयमै हामीले चाहिँ पहल गर्नुपर्ने हुनसक्छ।
अब यसलाई यदि रोक्न सकिएन भने त ब्रेन ड्रेनेज होइन, कतिपय फिजियोथेरापीका जनशक्तिहरू चाहिँ अहिले विदेशिँदै गइरहेका छन् होइन, यो समस्या निम्त्याउन सक्दछ नि त।
हजुर हजुर एकदमै
र अर्को चाहिँ जस्तो कुरा गरौँ, कतिपय चाहिँ नाम चलेका अस्पतालहरूमा होइन, नाम चलेका अस्पतालहरूमा फिजियोथेरापीका नाममा तेल मसाजहरू मात्रै पनि गरिएको सुनिन्छ।
एकदमै छन्।
के तेल मसाज पनि फिजियोथेरापीकै पार्ट हो त?
यस्तो छ, मसाज भनेर चाहिँ बेसिकली जो मसाज थेरापिस्टहरूले नै गर्ने हो। हाम्रो फिजियोथेरापीमा हामीले हाम्रो पाठ्यक्रममा केही अंश चाहिँ मसाजको बारेमा पढ्ने भए पनि फिजियोथेरापिस्टहरूले चाहिँ मसाज थेरापिस्टको रूपमा चाहिँ काम गर्ने होइन है। त्यही भएर यसमा चाहिँ एकदमै प्रष्ट हुनु पऱ्यो कि फिजियोथेरापी भन्नाले या त मसाज गर्ने या सानसानो व्यायाम गर्ने जुन पहिलादेखिको यो मान्छेको सोचाइमा जुन छ फिजियोथेरापी भनेको मसाजमा जाने हो भनेर त्यस्तो सोच छ, त्यो चाहिँ अहिले चाहिँ धेरै कम भइसकेको छ। तर पनि केही केही ठाउँमा चाहिँ यस्तो खालको अभ्यासहरू देखिएको अझै पनि पाइन्छ। हो।
हजुर, जस्तो फिजियोथेरापीमै कतिपय चाहिँ माल प्र्याक्टिसका कुराहरू उठिरहेका छन् होइन, माल प्र्याक्टिसलाई रोक्नको लागि यहाँको जुन एसोसिएसन छ त्यो एसोसिएसनले कस्ता कदमहरू चालिरहेको छ?
हो, अब यो पनि एकदम राम्रो प्रश्न उठाउनु भयो, किनभने हामीले चाहिँ हाम्रा जस्तै नेप्टाका मेम्बरहरूलाई के भनेका छौँ भने केही पनि त्यस्तो खालको गुनासाहरू छन् भने हामीलाई कम्प्लेन पठाउनुहोस् होइन। र हाम्रा साथीहरूले हामीलाई इमेलमा, फेसबुकमा धेरै यस्ता कम्प्लेनहरू पठाएका छन् पनि, र हामीले त्यो कम्प्लेनहरू चाहिँ पुरै लगेर काउन्सिललाई नै हामीले लगेर सबमिट गर्छौँ होइन। अनि काउन्सिलले चाहिँ आधिकारिक रूपमा चाहिँ यसको रोकथामको लागि चाहिँ पहल गर्ने हुन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ हामीले पनि गर्न सक्छौँ, जस्तै हामी पनि पत्र काट्छौँ कतिपय कन्डिसनमा सिधै अस्पतालको डाइरेक्टरलाई, एडमिनिस्ट्रेसनलाई, अनि त्यस्तो खालको प्र्याक्टिस भइरहेको रोकिएको पनि हामीसँग उदाहरणहरू छन्।
हजुर, फिजियोथेरापीलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट थेरापी पनि भनिन्छ होइन, र जस्तो फिजियोथेरापिस्टलाई प्राइमरी हेल्थ प्र्याक्टिसनर पनि भनिन्छ। तर हामीले देख्छौँ नि कतिपय अवस्थामा होइन, कहिले पनि बिरामी डाइरेक्ट फिजियोथेरापिस्टकोमा आइपुगेको हुँदैन, प्रायः जसो चाहिँ रिफर भएर नै आएको हुन्छ होइन।
हजुर। हो हो हो।
अनि रिफर हुँदा पनि जुन डक्टर हुनुहुन्छ, जुन विशेषज्ञ डक्टर हुनुहुन्छ, उहाँ डक्टरहरूले नै फिजियोथेरापीका जस्ट यो यो एक्सर्साइज गर्नुहोस्, यो यो चाहिँ विधिहरू अपनाउनुहोस् भनेर लेखिराख्नु भएको हुन्छ होइन।
हो हो हो।
र कुनै कुनै अवस्थामा उहाँहरूले नबुझिदिँदा फिजियोथेरापी भनौँ कुनै त रोग अनुसार धेरै लामो समय पनि त चाहिने हुन्छ नि होइन, एक दिन फिजियोथेरापी गरेर जानुहोस् भन्ने कुराहरू पनि लेखिदिइराख्नु भएको हुन्छ।
एकदमै।
यसले उपचारमा कतिको चाहिँ असर पारेको देख्नु भएको छ?
अब यसलाई म यसरी सुरु गर्न चाहेँ।
जस्तै फिजियोथेरापी भनेर चाहिँ अटोनोमस प्रोफेसन भनेर भन्छ होइन, यो आफैमा सक्षम इन्डिपेन्डेन्ट हजुरले भन्नुभएको जस्तै एउटा प्रोफेसन हो।
हजुर।
र बाहिरतिर विदेशतिर हेर्नुहुन्छ भने फिजियोथेरापीलाई चाहिँ कसरी लिएको छ भन्दाखेरि मान्छेहरूलाई आफूलाई समस्या भयो, जस्तै ढाडको समस्या भयो, केही भयो, मांसपेशी सम्बन्धी भयो भने सिधै आएर चाहिँ एउटा यस्तो अवेरनेस छ कि बाहिर सिधै मैले चाहिँ फिजियोथेरापिस्टलाई अब भेट्नुपर्छ भन्ने एउटा जनचेतना नै छ र त्यो बाहिर प्र्याक्टिसमा छ। अब नेपालकोमा कन्डिसनमा चाहिँ कस्तो भन्दाखेरि केही हुने बित्तिकै, बिरामी हुने बित्तिकै चाहिँ पहिला सबभन्दा पहिला मेडिकल डक्टरकोमा जाने अनि त्यहाँबाट रेफरल लिएर मात्र आउने छन्। तर अहिलेको कन्डिसनमा केही केही जस्तै अस्पतालहरूमा बिरामीहरू हामीले भेट्दाखेरि चाहिँ पहिले आफै आउनेहरू पनि हुन्छ, पहिले म जानुपर्छ र अरू ठाउँमा म सिधै यहाँ आए हुँदैन भनेर त्यस्तो खालको पहिले आफैले भन्ने मान्छेहरू पनि छ होइन। आजभोलि त यस्ता छन् मान्छेहरू कि पहिले त्यो रोगको बारेमा सबै पढेर आइसकेको हुन्छ अनि त्यस्तो खालको जनचेतना पनि छ, नभएको चाहिँ होइन। तर अब तपाईँ गाउँघरको मान्छेहरूलाई हेर्नुहुन्छ त्यो भन्यो भने त जनचेतना धेरै नै कमी चाहिँ हो। र अर्को तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो कि जस्तै अब हाम्रो रेफरलमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ पहिल्यै मेडिकल डक्टरले लेखेर पठाउँछ भन्नुभएको छ, त्यो चाहिँ धेरै अस्पतालहरूमा हुने गरेको पनि छ। अब यसमा चाहिँ म एकदम नेगेटिभ पनि छैन, किनभने अब फिजियोथेरापिस्टको प्रोफेसन हो यो चाहिँ हामीले आफैले नै डक्टरहरूसँग कुरा गरेर चाहिँ हामीले यस्तो यस्तो विभिन्न विधिहरू प्रयोग गर्छौँ तपाईँहरूलाई चाहिँ, किन डक्टरलाई डेफिनेटली थाहा हुँदैन होइन, हामीलाई अरूको थाहा हुँदैन, अरूलाई हाम्रो थाहा नहोला, केही सानो कुरा मात्र लेखेर पठाएर कहिलेकाहीँ टोटली रङ पनि आएको हुन्छ हामी कहाँ होइन। अब त्यसमा झगडा गर्ने कुरा भएन, त त्यो सिस्टमलाई चाहिँ हामीले रोक्नुपर्छ। र म चाहिँ सम्पूर्ण अन्य मेडिकल डक्टरहरूलाई पनि के भन्छु भने तपाईँले फिजियोथेरापीको बिरामीलाई फिजियोथेरापीमा रेफर गर्नुहुन्छ भने चाहिँ फिजियोथेरापी भनेर मात्र लेखिदिनुहोस्, बाँकी काम फिजियोथेरापिस्टहरू अहिले आफै नै सक्षम छन् गर्नको लागि होइन, के गर्नुपर्छ भन्ने कुरा आफै गर्न सक्नुहुन्छ।
धन्यवाद डाक्टर।
नेपाल फिजियोथेरापी एसोसिएसनसँग करिब करिब 1000 फिजियोथेरापिस्ट रहेको डाटा छ भने एनएचपिसीमा पनि करिब करिब त्यस्तै 1000देखि 1500को हाराहारीमा होला। त्यसमा पनि मलाई लाग्छ कतिपय फिजियोथेरापिस्टहरू रेजिस्टर पनि हुनुहुन्न, अनि त्यसमा रेजिस्टर भएको पनि कतिपय चाहिँ विदेश पलायन भएको अवस्था छ। त्यही भएर पहिलो कुरा चाहिँ के भने नेपालमा कतिजना फिजियोथेरापिस्ट छन् भन्ने कुरा ठ्याक्कै तथ्य चाहिँ यकिन गर्न सकिएको छैन, एउटा कुरा त्यो हो। अनि कस्तो भने नेपालको जनसङ्ख्या र फिजियोथेरापिस्ट हेर्ने हो भने नेपालमा फिजियोथेरापिस्टहरू एकदमै कमी छ। मुख्यतया धेरैजसो फिजियोथेरापिस्टहरू काठमाडौँ केन्द्रित नै भनौँ, काठमाडौँ केन्द्रित छन्। त्यसमा पनि अरू अन्य सहरमा हेर्नु पर्दाखेरि पोखरामा छ, चितवनमा छ, वीरगन्जमा छ, बुटवलमा अलिकति छ। त्यसबाहेकको सहरहरूमा फाटोफुट्टो फिजियोथेरापिस्टहरू भेटिन्छ। अनि त्यो अवस्थामा के भन्दा जति चाहिँ माग छ, माग अनुसारको फिजियोथेरापी चाहिँ मुख्य गरी हामीले पपुलेसनलाई जनतासँग समक्ष चाहिँ पुर्याउन सकेको छैन। यसको लागि चाहिँ सर्वप्रथम फिजियोथेरापिस्ट कति छन् भन्ने कुरा चाहिँ यकिन हुनु पर्यो। अनि त्यसपछि बल्ल अनि कतिजना फिजियोथेरापिस्ट कहाँ चाहिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा सर्वे हुनुपर्छ।
हरेक मान्छेलाई कुनै न कुनै समयमा फिजियोथेरापीको आवश्यकता परिरहेको हुन्छ, चाहे त्यो महिला स्वास्थ्य होस् अथवा वृद्ध वृद्धाहरू र सानो उमेर, सबै समयमा कुनै न कुनै समयमा एकचोटि फिजियोथेरापीको आवश्यकता परिरहेको हुन्छ। त्यस्तै गरी नेपालमा पनि अहिले फिजियोथेरापीको धेरै स्कोप बढिरहेको छ र फिजियोथेरापिस्टहरू पनि बढिरहेका छन्। तर म चाहिँ के भन्न चाहन्छु भने अहिले फिजियोथेरापिस्टलाई जुन सेटिस्फ्याक्सन हुनुपर्ने आफ्नो जबसँग, त्यो चाहिँ छ कि छैन। म्याक्सिमम् फिजियोथेरापिस्टलाई चाहिँ अहिले आफ्नो जबको सेटिस्फ्याक्सन छैन।
माल प्र्याक्टिसहरू चाहिँ एकदमै धेरै छ, जुन चाहिँ नेप्टाले मात्र गर्नु सक्छ जस्तो लाग्छ, किनभने कुनै पनि गभर्मेन्ट रेगुलेसन बडी छैन जसले डिरेक्टली फिजियोथेरापीको स्टाफहरू कहाँ छ के छ भनेर असेस भएको इन्फर्मेसन भएको। सो नेप्टासँग त्यसको सबै डिटेल छ। सो त्यसो गऱ्यो भने चाहिँ नेप्टाले माल प्र्याक्टिसमा चाहिँ अलिक धेरै कन्ट्रोल गर्न सक्छ। अब जस्तो कति स्क्यामहरू भइरहेको छ होइन, अब 2 महिना 3 महिना सिकेकोले के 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 गर्छ, त्यो उनीहरूले गरेको ट्रिटमेन्टले गर्दाखेरि फिजियोथेरापीप्रतिको मान्छेहरूको नजरै कति डिफ्रेन्ट नै आइरहेको छ होइन। त्यस्तो कन्ट्रोल गर्नुपर्छ। अनि अर्को भनेको कन्फरेन्सहरू पनि भइ नै रहेछ, तर कस्तो भन्दाखेरि पार्टिसिपेसनहरूको लागि चाहिँ अलिक इन्करेज गर्नु पर्यो, प्रोग्रामहरू गर्नु पर्यो।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।